पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीरलाई 7 दिनभित्र उपस्थित हुन सम्पत्ति शुद्धिकरणको पत्र। सम्पत्ति शुद्धिकरणले देउवा पुत्र जयवीर विरुद्ध किन काट्यो पत्र, आजको समाचारमा हेर्नुहोस्। युएईले 111 नेपाली कैदीलाई दियो आम माफी, नेपाल सरकारद्वारा स्वागत। सदाचार नीति 2083 नियुक्ति लिनेले अनिवार्य सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने। प्रधानमन्त्रीसँग एडिबी अध्यक्षले पनि नेपालको आर्थिक रूपान्तरणमा सदन सहयोग गर्छौं। सिप परीक्षण नरोकिए साउदीमा श्रमिक नपठाउने मेनपावर व्यवसायीको चेतावनी। प्रधानमन्त्रीलाई गाली गरेर कन्टेन्ट बनाएको आरोप लागेका पोखरेल पूर्वपक्षका लागि थुनामा। संविधान संशोधनमा राष्ट्रिय सहमति कायम गर्न 4 दलको माग, नत्र कार्यदलमा नबस्ने चेतावनी। नाकामा सेटिङको आरोप, तस्करीको गुनासोपछि गृहमन्त्रीको एक्सन, सुरक्षा अधिकारीलाई बन्द कोठामा राखेर केरकार। निर्माण कार्यमा ढिला सुस्ती गर्ने ठेकदारलाई कारबाही र खरिद ऐन संशोधनको तयारीमा सरकार। कर्णालीका सबै पालिका र जिल्ला सदरमुकाम जोड्ने सडक 3 वर्षभित्र डबल लेनको बनाउने। सडक पूर्वाधार र सुरक्षा सरकारको प्राथमिकतामा, रुग्ण आयोजनाका ठेक्का रद्द गरी कारबाही प्रक्रिया अगाडि बढाइने। ऊर्जा मन्त्रीको भनाई सरकारले विद्युत उत्पादन भन्दा प्रसारण र वितरण प्रणालीको शुद्धिकरणमा जोड दिएको छ। अर्थ मन्त्रालयले मलका लागि बजेटको अभाव नहुने आश्वासन दिएको कृषि मन्त्रीको भनाई। उद्योग मन्त्रीको भनाई बजारमा देखिएको मूल्यवृद्धि नियन्त्रण गर्न सरकार सक्रिय छ। हेटौडा कपडा उद्योग केही महिनाभित्रै सञ्चालनमा आउँछ। बेरोजु उपसमिति गठनमा सहमति नजुट्दा लेखा समितिको बैठक स्थगित। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले सङ्कटको समयमा कुशल नेतृत्व प्रदान गरेको निर्वाचन आयोगको भनाई। कार्यवाहक निर्वाचन आयुक्त भण्डारीको भनाई चालु अधिवेशनभित्रै एकीकृत निर्वाचन कानुन पारित नभए आगामी निर्वाचन हुन कठिन छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई शुभकामना दिन पुगेकाहरू गेटबाटै फर्किए। खुकुरी प्रहार गरी देवरले गरे भाउजूको हत्या। 7 जिल्लामा बर्ड फ्लू नियन्त्रणमा। 2 प्रदेशमा अपेक्षा अनुसार वर्षा हुन नसकेको मौसमविदको भनाई। फिफा विश्वकप 2026 ट्रम्पको आरोपपछि फिफाद्वारा रेफ्री क्लाउसको बचाउ। फिफा विश्वकप पाराग्वेली सांसदको रङ्गभेदी टिप्पणीमाथि खनिए एम्बाप्पे, फ्रेन्च फुटबल महासंघ अदालत जाने। स्पेनसँगको हारसँगै सकियो रोनाल्डोको विश्वकप यात्रा। आँसुमा समाप्त भयो रोनाल्डोको अन्तिम विश्वकप यात्रा। एक अमेरिकी सपनाको अवसान। बालोगुन विवादकै कारण अमेरिकाले सहानुभूति समेत गुमायो, विश्वकपबाट पनि बाहिरियो। एआईलाई सुरक्षित, समावेशी र नैतिक बनाउन संयुक्त राष्ट्रसङ्घका महासचिवको आह्वान। इजरायली सेनाद्वारा दक्षिण लेबनानमा हिजबुल्ला लक्षित हवाई आक्रमण। कङ्गोको विस्थापित शिविरमा इबोला महामारीको जोखिम। ऐतिहासिक विश्वकप यात्रापछि स्वदेश फर्किएको कोप भरेको टोलीको भव्य स्वागत। रुस युक्रेन द्वन्द्व अन्त्य जन अपेक्षाभन्दा नजिक रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। र माइक्रोसफ्टले 4800 कर्मचारी कटौती गर्यो, एक्सबक्स डिभिजनमा ठूलो असर। यी र यस्तै समाचारसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ सम्पत्ति शुद्धिकरणले देउवा पुत्र जयवीर विरुद्ध पत्र काटेको सम्बन्धी प्रसङ्गबाट। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा एवं पूर्व मन्त्री डाक्टर आर्जु राणाका छोरा जयवीरलाई 7 दिनभित्र उपस्थित हुन पत्र काटेको छ। विभागका अनुसन्धान अधिकृतको टोलीले सोमबार बुढानीलकण्ठ स्थित देउवा निवासको भग्नावशेषमा पुगेर 7 दिनभित्र उपस्थित हुनु भनी म्यादको सूचना टाँसेको हो। त्यसको भोलिपल्ट मङ्गलबार विभागले गोरखापत्र दैनिकमा त्यही आशयको सूचना जारी गरेको छ। बुढानीलकण्ठ स्थित निवासमा टाँसेको म्याद बुझ्ने मान्छे कोही भएनन्। देउवाको सचिवालयमा रहेकाहरू पनि सम्पर्कमा आउन चाहेनन्। विभाग सम्बद्ध स्रोतको भनाइ छ। त्यसैले हामीले थप प्रक्रियाका लागि राष्ट्रिय दैनिकमा नै सूचना निकालेर सम्पर्कमा आउनु भनेका हौँ। गोरखापत्रमा जारी भएको सूचनामा सम्पत्ति शुद्धिकरणको कसुरको अनुसन्धानको सिलसिलामा जयवीर माथि अनुसन्धान गर्नुपर्ने उल्लेख छ। विभागले अनुसन्धानको सिलसिलामा तपाईँसँग केही कुरा बुझ्नुपर्ने भएको भन्दै सूचना जारी गरेको छ। जयवीर विरुद्ध के भेटियो त? अनुसन्धानको क्रममा जयवीरले केही अस्वाभाविक सम्पत्ति आर्जन गरेको र उनको कारोबार समेत शङ्कास्पद देखिएको भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथिको अनुसन्धान अगाडि बढाएको हो। प्रारम्भिक रूपमा नै स्पष्ट कैफियतहरू भेटिएपछि हामीले उहाँलाई बयानका लागि बोलाएका हौँ। विभाग सम्बद्ध स्रोतको भनाइ छ। उहाँको बुबा आमा शेरबहादुर र डाक्टर आर्जु राणाको जस्तै उहाँमाथिको अनुसन्धान पनि प्रारम्भिक चरण पार गरेर विस्तृत तहमा पुगेको छ। विभाग सम्बद्ध स्रोतका अनुसार देउवा परिवारका सदस्यको अन्य घटनाहरूमा पनि नाम जोडिएको छ। बिलिङ प्रणालीको नयाँ ठेक्का अगाडि बढाउनु पर्नेमा नेपाल टेलिकमले पुरानै ठेकदारलाई वार्षिक मर्मत सम्भार सम्झौता एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट एएमसीका नाममा निरन्तरता दिएको थियो। त्यस क्रममा।
नेपाल टेलिकमको सञ्चालक समितिका तत्कालीन पदाधिकारी र केही कर्मचारीलाई देउवा परिवारका सदस्यले दबाब दिएको कुरा आएको थियो। घटनामा टेलिकमका अध्यक्ष समेत रहेका तत्कालीन सञ्चार सचिव डाक्टर वैकुण्ठ अर्याल समेत मुछिएका थिए। त्यससम्बन्धी केही विस्तृत विवरण र टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेलको अडियो सहितको उजुरी अख्तियारमा परे पनि अनुसन्धान हुन सकेको थिएन। अख्तियारले टेलिकमको बिलिङ प्रणालीको अनियमिततामा कर्मचारीलाई मुद्दा चलाए पनि सञ्चालक समितिका पदाधिकारीलाई दायरा बाहिरै राखेको थियो। दोस्रो पासपोर्ट खरिद प्रकरणमा समेत अख्तियारले डाक्टर आर्जु राणा देउवामाथि अनुसन्धान जारी राखेको दावी गरेको छ। अख्तियारले विशेष अदालतमा गरेको पत्राचार अनुसार तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवा लगायतमाथि अनुसन्धान सुरु भएको छ। पासपोर्टको ठेक्कामा सिद्धार्थ थापा र जयवीर देउवा लगायतको भूमिका रहेको पनि अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी समेत परेको थियो। देउवा परिवारका सदस्यहरूले एक वर्षको अवधिमा करिब 73 रोपनीभन्दा बढी जग्गा खरिद गरेको भेटिएको छ। उनको सम्पत्तिमा केही अस्वाभाविक बढोत्तरी भएको देखिन्छ। अन्य विषयमा पनि नाम जोडिएकाले अनुसन्धान अगाडि बढेको हो। संयुक्त अरब इमिरेट्स युएई सरकारले ईद उल अदा 2026 को अवसरमा 111 जना नेपाली नागरिकलाई आममाफी दिएको छ। परराष्ट्र मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गर्दै सो जानकारी दिएको साथै युएई सरकारको उक्त निर्णयप्रति आभार व्यक्त समेत गरिएको छ। विज्ञप्ति अनुसार परराष्ट्र मन्त्रालयको निर्देशनमा अबुधाबी स्थित नेपाली दूतावासले युएई सरकार समक्ष गरेको अनुरोधका आधारमा युएई सरकारले 111 नेपाली कैदीलाई आममाफी दिने निर्णय गरेको हो। आममाफी पाएका नेपाली नागरिकमाथि अन्य कुनै पनि कानुनी मुद्दा वा यात्रा प्रतिबन्ध नरहेको अवस्थामा युएईको प्रचलित कानुन अनुसार आवश्यक कानुनी तथा प्रशासनिक प्रक्रिया पूरा गरेपछि उनीहरू नेपाल फर्कन सक्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नेपाल र युएई बीचको मैत्रीपूर्ण र सौहार्दपूर्ण द्विपक्षीय सम्बन्ध अझ प्रगाढ बन्दै गएको सन्दर्भमा यो आममाफीको निर्णयलाई सद्भावको महत्त्वपूर्ण प्रतीकका रूपमा लिएको छ। अब राजनैतिक रूपमा सार्वजनिक पदमा नियुक्ति हुने सबै व्यक्तिले अनिवार्य रूपमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने भएको छ। यसअघि सम्बन्धित निकायमा बुझाए पनि हुने व्यवस्था थियो, तर सरकारले हालै जारी गरेको राष्ट्रिय सदाचार नीति 2083ले पनि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था गरेको छ। यो प्रावधान राजनैतिक दलका तर्फबाट सार्वजनिक पदमा रहने सांसद मन्त्रीदेखि सबै नियुक्ति लिनेहरूका हकमा आकर्षित हुन्छ। सार्वजनिक जीवनमा पारदर्शी जवाबदेहिता र सुशासनलाई संस्थागत गर्ने उद्देश्यले सम्पत्ति विवरण सार्वजनिक गर्ने व्यवस्थालाई प्रमुख प्राथमिकतामा राखिएको छ। नीतिअनुसार वित्तीय पारदर्शिता कायम गर्न सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्नेछ। निर्णय प्रक्रियामा स्वार्थको द्वन्द्व देखिएमा त्यसको अग्रिम लिखित खुलासा गर्नुपर्ने र स्वार्थ बाजिने बैठक वा निर्णय प्रक्रियाबाट अलग रहनुपर्ने व्यवस्था पनि नीतिमा रहेको छ। सरकारले सार्वजनिक क्षेत्रमा नैतिक आचरण सुदृढ बनाउन यस्तो व्यवस्था गरिएको जनाएको छ। राष्ट्रिय सदाचार नीतिले सार्वजनिक क्षेत्र मात्र होइन, नागरिक, निजी क्षेत्र, सञ्चार माध्यम र कूटनीतिक नियोगका लागि समेत आचरणका स्पष्ट मापदण्ड तय गरेको छ। नागरिकलाई संविधान र कानुनको पालना, सार्वजनिक जीवनमा सक्रिय सहभागिता तथा सामाजिक सद्भाव कायम गर्न प्रेरित गरिएको छ। निजी क्षेत्रलाई कालोबजारी, कार्टेलिङ, गुणस्तरहीन वस्तुको बिक्री तथा अस्वाभाविक नाफाखोरीबाट टाढा रहनुपर्ने उल्लेख छ। यस्तै सञ्चार माध्यमलाई तथ्यमा आधारित निष्पक्ष र सत्य समाचार सम्प्रेषण गर्न तथा गलत सूचना प्रकाशित वा प्रसारित भए तत्काल सच्याउनुपर्ने दायित्व तोकिएको छ। भ्रमपूर्ण सूचना, सूचनाको हेरफेर र स्वार्थ प्रेरित समाचारलाई निषेध गरिएको छ। नेपाल भ्रमणमा रहनुभएका एसियाली विकास बैंक एडिबीका अध्यक्ष मासातो कान्दाले प्रधानमन्त्री बालेन शाहसँगको भेटमा नेपालको आर्थिक रूपान्तरणका लागि बैंकले आफ्नो सहयोगलाई अझै सदन बनाउने बताउनु भएको छ। एडिबी र नेपाल बीच 60 वर्ष समझदारीलाई अझै बलियो बनाउँदै मुलुकको आर्थिक रूपान्तरण, रोजगारी सिर्जना तथा लगानीका लागि अझै सदन सहयोग गर्ने बताउनु भएको छ। नेपाल अहिले निर्णायक क्षणमा छ, यो थप गतिशील र उत्थानशील अर्थतन्त्र निर्माण गर्ने अवसर हो। अध्यक्ष कान्दाले प्रधानमन्त्रीसँग भन्नुभएको छ, एडिबीले नेपालको सबैभन्दा ठूलो बहुपक्षीय विकास साझेदारको रूपमा काम गर्दै आएको छ। हाम्रो प्राथमिकता थप रोजगारी, बलियो व्यवसाय तथा देशभरका समुदायको जीवनस्तर उकास्दै जनतालाई नतिजा दिनु हो। सन् 2029 सम्म नेपाललाई एडिबीले थप सहयोग 2 अर्ब 40 करोड अमेरिकी डलर अर्थात् करिब 3 खर्ब 65 अर्ब रुपियाँ पुग्ने जानकारी पनि अध्यक्ष कान्दाले दिएका छन्। अध्यक्ष कान्दाको भ्रमणका क्रममा नेपाल र एडिबी बीच 16 करोड 50 लाख अमेरिकी डलर करिब 25 अर्ब रुपियाँ बराबरको सहयोग सम्झौतामा हस्ताक्षर भएको छ। अध्यक्ष कान्दा र अर्थमन्त्री स्वर्णिम वाग्ले बीचको भेटघाटका अवसरमा दुई पक्षबीच सो सम्झौतामा हस्ताक्षर भएको हो। यसमध्ये 11 करोड 50 लाख अमेरिकी डलर पानी तथा ढल निकास सम्बन्धी परियोजनामा खर्च हुनेछ। यो परियोजनाले 8,50,000 भन्दा बढी जनसङ्ख्यालाई भरपर्दो तथा सुरक्षित पानी र सरसफाई सेवा पुर्याउने लक्ष्य रहेको एडिबीले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। यस्तै थप 5 करोड डलर नीतिगत ऋण सहयोग हो, जसले भन्सार प्रक्रिया आधुनिकीकरण गरेर व्यापार लागत घटाउने, प्रक्रियालाई डिजिटलाइज गर्ने र समग्र प्रतिस्पर्धात्मक क्षमता बढाउने उद्देश्य राखेको एडिबीले जनाएको छ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले साउदी अरब जाने नेपाली श्रमिकका लागि लागू गर्न लागि स्किल भेरिफिकेसन प्रोग्राम SPV तत्काल स्थगित नगरे साउदी अरबमा नेपाली श्रमिक पठाउने प्रक्रिया नै रोक्ने चेतावनी दिएको छ। संघले प्रेस विज्ञप्ति जारी गर्दै सरकारले सरकारवालसँग प्रत्यक्ष छलफल नगरी श्रमिकमाथि अनिवार्य सिप परीक्षणको नाममा थप आर्थिक भार थोपर्न खोजेको आरोप लगाएको हो। संघले यस्तो व्यवस्था स्वीकार्य नभएको भन्दै तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। संघका अनुसार नेपाल र साउदी अरबबीच श्रमिक आपूर्ति बिजनेस टु बिजनेस मोडल मार्फत हुँदै आएको छ। यस व्यवस्था अन्तर्गत रोजगारदाता कम्पनीले नेपाली मेनपावर कम्पनी मार्फत आवश्यक श्रमिक छनौट गर्दै आएको अवस्थामा सीमित निजी संस्था मार्फत अनिवार्य सिप परीक्षण लागू गर्नु द्विपक्षीय श्रम सम्झौताको भावना विपरीत रहेको संघको भनाइ छ। संघले सिप परीक्षणका नाममा अतिरिक्त शुल्क उठाउने, सीमित सेवा प्रदायक मार्फत एकाधिकार कायम गर्ने र भविष्यमा थप परीक्षणका नाममा श्रमिकमाथि आर्थिक बोझ बढाउने जोखिम रहेको दावी गरेको छ। अहिले पनि बायोमेट्रिक एपोइन्टमेन्ट, भिसा स्ट्याम्पिङ जस्ता विभिन्न शीर्षकमा श्रमिकले ठूलो खर्च गर्नु परेको र थप शुल्कले उनीहरू झन मारमा पर्ने संघले जनाएको छ। साउदी सरकारले नेपालबाट जाने श्रमिकको अनिवार्य रूपमा सिप परीक्षण गरेर मात्रै लैजाने गरी प्रक्रिया अगाडि बढाएको थियो। मेनपावरको विरोधपछि उक्त कार्यक्रम तत्कालका लागि स्थगित गरेको थियो। नेपाल स्थित साउदी दूतावासले साउदी सरकारको नीति अनुसार नै भएकाले अनिवार्य रूपमा लागू हुने प्रश्न पारेको थियो। तर युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले उक्त प्रक्रिया स्थगित गर्न अनुरोध गर्नुभएको थियो। साउदी राजदूतसँगको भेटमा मन्त्री यादवले दुई देशबीच भएका श्रम सम्झौता अनुसार अगाडि बढ्नुपर्ने बताउँदै उक्त प्रक्रिया स्थगित गर्न अनुरोध गर्नुभएको थियो। जवाफमा राजदूतले दुवै देशबीचको छलफलपछि मात्रै अगाडि बढ्ने प्रश्न पारेका थिए। युट्युबमा प्रधानमन्त्री बालेन्द्र शाह लगायतका नेताहरूलाई अपमानजनक र गालीगलोच युक्त सामग्री प्रसारण गरेको आरोप लागेका पाँचथरको फाल्गुनन्द गाउँपालिका 7 डोबाटेका रोशन पोखरेललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको छ। जिल्ला अदालत पाँचथरले यस्तो आदेश दिएको पोखरेल विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको थियो। उक्त मुद्दामा पोखरेललाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भएको जिल्ला अदालत पाँचथरका सेस्तेदार राजकुमार निरौलाले बताउनु भएको छ। प्रहरीले पोखरेललाई 2082 चैत 26 गते पक्राउ गरेको थियो। युट्युबमा गाली गरेको आरोपमा पक्राउ परेको सार्वजनिक भएपछि देशभर व्यापक विरोध भएको थियो। चर्को विरोधपछि प्रहरीले चैत 29 गते परिवारलाई जिम्मा लगाएको थियो। तर जिल्ला अदालतमा मुद्दा दायर भएपछि न्यायाधीश कुमार मास्केको इजलासले पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको हो। आफन्तको जिम्मा लगाए पनि प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको थियो। विपक्षी चार दलले संविधान संशोधनको बहसपत्र तयार गर्ने सरकारी कार्यदलको कामप्रति असहमति जनाउँदै राष्ट्रिय सहमति बिना संविधान संशोधन प्रक्रिया अगाडि नबढाउन आग्रह गरेको छ। नेकपा, लोसपा, जसपा र राजमोका नेताहरूले संयुक्त रूपमा सरकारलाई बुझाएको पत्रमा संविधान संशोधनका आधारभूत विषयमा पर्याप्त सहमति नभई बहसपत्र तयार गर्ने प्रक्रिया उपयुक्त नभएको बताएका छन्। बहसपत्र कार्यदल संयोजक असीम शाहलाई पत्र लेख्दै उनीहरूले आफ्नो धारणा सुनवाई नभएमा संविधान संशोधन बहसपत्र तयार पार्ने काममा सहभागी नहुने चेतावनी दिएका छन्। पत्रमा नेकपाका देव गुरुङ, राजमोका मनोज भट्ट, जसपाका डाक्टर सुरेन्द्र झा र लोसपाका लक्ष्मण लाल कर्णले हस्ताक्षर गर्नुभएको छ। संविधान संशोधनको बहसपत्र तयार पार्न गठित कार्यदलको पहिलोपटक थपिएको म्याद असार मसान्तसम्म छ। उनीहरूले संविधान संशोधन अगाडि बढाउनु अघि बहसको प्रक्रिया पुनरावलोकन गर्न, संशोधन गर्नुपर्ने विषयहरू स्पष्ट गर्न, संविधानको प्रस्तावना र आधारभूत मूल्य मान्यतामा आँच नपुग्ने प्रतिबद्धता जनाउन तथा संसदमा प्रतिनिधित्व गर्ने सबै दलको सर्वदलीय बैठक बोलाएर राष्ट्रिय सहमति कायम गर्न सरकारसँग माग गरेका छन्। झापाको पूर्वी नाका काकडभित्ता र मेची भन्सार कार्यालय क्षेत्रमा सेटिङमै तस्करी हुने गरेको एक महिलाले गृहमन्त्री सुदन गुरुङसँग गुनासो गरेपछि हंगामा भएको छ। काकडभित्ताकी महिला बन्दा मेचेले सार्वजनिक स्थलमै संगठित रूपमा तस्करी हुने गरेको गुनासो आइतबार सीमा क्षेत्रको अनुगमनका लागि पुग्नुभएका मन्त्री गुरुङसँग गर्नुभएको थियो। मेचेले गृहमन्त्रीका अगाडि उभिएर सुरक्षाकर्मीका घुमुवाहरूले मासिक रूपमा कसरी रकम असुल्छन् र पैसा नदिने साना व्यवसायीले दुःख दिएर ठूला तस्करलाई कसरी स्कटिङ गरेर सामान भित्राउँछन् भन्ने कुरा बताएकी थिइन्। उनले तस्करीमा संलग्न केही प्रहरी कर्मचारीहरूको नाम समेत किटेरै मन्त्रीलाई जानकारी गराएकी थिइन्। हामी जस्ता सानसाना व्यापारीले ल्याएको 10-20 किलो चिनी र कपडा समात्ने तर सेटिङमा आउने करोडौंका सामान बोकेका काला गाडीलाई स्यालुट ठोकेर छोड्ने यो कस्तो प्रशासन हो मन्त्रीज्यू, उहाँको प्रश्न थियो। महिलाको यस्तो गुनासोपछि गृहमन्त्री गुरुङले तत्काल एक्सन लिनुभएको थियो। उहाँले मेची भन्सार कार्यालयको निरीक्षणका क्रममा प्रमुख जिल्लाधिकारी शिवराम गेलाल र भन्सार प्रमुख शिवलाल नेउपाने लगायत अन्य प्रशासनिक अधिकारीलाई बाहिर राखेर सुरक्षा निकायका अधिकारीहरूलाई मात्रै बन्द कोठाभित्र राखेर खेरखार गर्नुभएको थियो। छलफलका क्रममा गृहमन्त्री इलाका प्रहरी कार्यालय काकडभित्ताका डीएसपी निशेष चापागाई र सशस्त्र प्रहरीका डीएसपी विकास थापालाई आफ्नो मोबाइल फोनहरू टेबलमा राख्न निर्देशन दिनुभएको थियो। स्रोतका अनुसार ती दुवै डीएसपीका मोबाइल फोनहरू अनुसन्धानका लागि तत्काल नियन्त्रणमा लिएर फरेन्सिक ल्याब पठाउन गृहमन्त्रीले निर्देशन दिनुभएको थियो। ती मोबाइलमा भएका कल डिटेल, वाट्सएप च्याट र तस्करहरूसँगको संवाद रहे नरहेको हेरिने सुरक्षा स्रोतले जानकारी दिएको छ। मेची नगरपालिकाको सीमा क्षेत्र जोर सिलम चेकपोस्टमा खटिएका हवलदार श्याम चौधरी र सहायक हवलदार नारायण खनालको मोबाइल पनि जफत गरिएको बताइएको छ। उनीहरूले तस्करसँग सिधै सम्पर्क राख्ने र सीमामा कुन बेला कुन गाडी छिराउने भन्ने निर्णय गर्ने गरेको दावी गरिएको छ। तस्करीको सामान बोकेका काला सिसा लगाएका गाडीहरू 90 किलोमिटर प्रति घण्टाको गतिमा हुइँकिँदा पनि प्रहरीले चेक जाँच गर्दैन। मेचेले भनेकी थिइन्, गाडीहरूमा लत्ता कपडा र खाद्यान्न मात्र होइन, लागु औषध र विस्फोटक पदार्थ समेत हुन सक्ने खतरा हुन्छ। यता डीएसपी निशेष चापागाईले भने आफ्नो मोबाइल मन्त्रीले नियन्त्रणमा लिएको कुरालाई अस्वीकार गर्नुभयो। प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख डीआईसी विनोद घिमिरेले पनि आफू त्यस घटनाबारे जानकार नरहेको बताउनु भएको छ। यो उतै सोध्नुपर्ने विषय हो, रातोपाटीमा प्रकाशित समाचारमा भनिएको छ। म झापा गएको पनि थिइनँ, तपाईँले जस्तै मिडियामा आएर थाहा पाएको हुँ। गृहमन्त्री गुरुङले पनि भन्सार कार्यालयभित्रै भएको केरकारका क्रममा भने अधिकारीहरूको ब्याङ्क एकाउन्ट र मोबाइलका सन्देशहरूले सबै कुरा खोल्ने बताउनु भएको थियो। जनताले शास्ति पाउने र केही सीमित व्यक्तिले तस्करीबाट अकुत सम्पत्ति कमाउने दिन अब सकियो, उहाँले भन्नुभएको थियो। विराटनगरको जोगमानी, झापाको भद्रपुर र काखडभित्ता जस्ता नाकाहरूबाट सङ्गठित रूपमा हुने तस्करीले स्वदेशी उद्योगलाई धराशायी बनाउँदै गएको छ। गृहमन्त्रीको यो अनुगमनले सङ्गठित तस्करी हुने गरेको विषय छताछुल्ल भएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण कार्यमा ढिलासुस्ती गर्ने निर्माण व्यवसायीलाई कारवाहीको दायरामा ल्याउने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री लम्सालले उक्त कुरा बताउनु भएको। मन्त्री लम्सालले सरकारको प्राथमिकता व्यवसायीलाई कालो सूचीमा राख्नु वा ठेक्का रद्द गर्नुभन्दा पनि दबाब दिएर काम सम्पन्न गराउनु रहेको प्रश्न पार्नुभयो। यद्यपि सम्झाउँदा पनि काम नगर्ने र 3 वर्षमा 2% मात्र प्रगति गर्ने व्यवसायीको ठेक्का रद्द गरी कारवाही प्रक्रिया अगाडि बढाउने उहाँले उल्लेख गर्नुभएको छ। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकबारे बोल्दै मन्त्री लम्सालले हाल जिरो पोइन्ट लगायतका धेरै समस्याहरू समाधानको अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार प्राविधिक कारण र हाई फ्लड लेभल परिवर्तन भई डिजाइन परिमार्जन गर्नु परेकाले केही ढिलाइ भएको हो। हाल पहिचान भएका 3वटा नन पर्फर्मिङ ठेक्का रद्द गर्ने र अन्य 2 प्याकेजको टेन्डर आह्वान गरी आयोजनालाई तीव्रता दिइने उहाँले बताउनु भएको छ। पाल्पाको सिद्धबाबा खण्ड लगायतका सडकमा बजेट अभाव भएको भन्ने सांसदहरूको जिज्ञासामा मन्त्री लम्सालले अत्यावश्यक सडकका लागि कार्यविधि अनुसार बजेट व्यवस्थापन गर्ने आश्वासन दिनुभएको छ। यस्तै उहाँले कर्णाली प्रदेशका सबै स्थानीय तहका केन्द्र र जिल्ला सदरमुकाम जोड्ने सडकलाई आगामी 3 वर्षभित्र 2 लेन अर्थात् डबल लेन बनाउने घोषणा गर्नुभएको छ। संसदमा जवाब दिँदै मन्त्री लम्सालले उक्त प्रतिबद्धता व्यक्त गर्नुभएको। मन्त्री लम्सालले कर्णाली क्षेत्रका सडक र पुलको निर्माण कार्य सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। हाल निर्माणाधीन सडक खण्डमा करिब 9वटा पुलहरू डिजाइन एन्ड बिल्ड विधिबाट अगाडि बढाउने प्रक्रियामा रहेको जानकारी दिँदै उहाँले स्थलगत अध्ययनपछि आवश्यकता अनुसार थप पुलहरू निर्माण गर्ने बताउनुभयो। पुल र सडकको वास्तविक अवस्था बुझ्न र देखिएका समस्या समाधान गर्न आफू आगामी साउन 3 गते स्थलगत निरीक्षणमा जाने उहाँको भनाइ थियो। उहाँले मुगु लगायत कर्णालीको सडक सञ्जाल नपुगेका र कच्ची सडक रहेका पालिका केन्द्रसम्म सुरक्षित सडक पुर्याउन पर्याप्त बजेट विनियोजन गरिएको र यसै वर्ष टेन्डर प्रक्रिया अगाडि बढाउने जानकारी दिनुभएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले देशभरका एक लेनका सडकलाई 2 लेनमा विस्तार गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री लम्सालले सडक सुरक्षा र पूर्वाधार विकासका लागि सरकारले चालेका कदमबारे स्पष्ट पार्नुभयो। सांसदले कर्णाली राजमार्गको दयनीय अवस्था र सडक दुर्घटनाको जोखिमका बारेमा राखेको जिज्ञासाको सम्बोधन गर्दै मन्त्री लम्सालले चालु आर्थिक वर्षमै देशभरका एक लेनका सडकलाई 2 लेन बनाउन टेन्डर प्रक्रिया सुरु गर्ने जानकारी दिनुभएको छ। पुल निर्माणमा भएको ढिलासुस्ती र अल्पत्र आयोजनाबारे सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्रीले 580वटा रुग्ण आयोजनामध्ये 300वटामा काम सुरु भइसकेको र लापरवाही गर्ने निर्माण व्यवसायलाई कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले सरकारले विद्युत उत्पादनभन्दा प्रसारण र वितरण प्रणालीको शुद्धिकरणमा जोड दिएको बताउनु भएको छ। विद्युत खपत बढाउन पनि सरकारले उक्त नीतिलाई स्पष्ट रूपमा अगाडि बढाएको मन्त्री श्रेष्ठको भनाइ थियो। मंगलबार राष्ट्रिय सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले उत्पादित विद्युत खेर जान नदिन दिगो आपूर्ति सुनिश्चित गर्न लागि परेको बताउनुभयो। मन्त्री श्रेष्ठले आन्तरिक विद्युत खपत उल्लेख्य रूपमा बढाउने सरकारको योजना रहेको बताउनु भएको छ।
कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले धानबालीका लागि आवश्यक मल सहज रूपमा उपलब्ध हुने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले धानबालीका लागि आवश्यक मलको व्यवस्था गरिएको स्पष्ट पार्नुभयो। उहाँले मलको अभाव हुन नदिनका लागि सम्बन्धित सङ्घीय र प्रदेश मन्त्रालयमा गुनासो सुनवाईका लागि सम्पर्क व्यक्तिको व्यवस्था गरिएको जानकारी दिनुभएको छ। मन्त्री चौधरीले मलका लागि बजेटको अभाव हुन नदिने आश्वासन अर्थ मन्त्रालयले दिएको बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले बजारमा देखिएको अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण र उपभोक्ता हित संरक्षणका लागि सरकारले प्रभावकारी कदम चालिरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्रीले यस्तो धारणा व्यक्त गर्नुभएको। बैठकमा सांसद मदन कुमारी शाहले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सार्वजनिक गरेको मूल्य विश्लेषण प्रतिवेदन 2082-83 का आधारमा खाद्यान्न र पेट्रोलियम पदार्थमा भएको अत्याधिक मूल्यवृद्धिले जनजीवन प्रभावित भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। उहाँले इन्धनको मूल्यवृद्धिका कारण ढुवानी भाडा र हवाई भाडा बढ्दा गरिब जनता मारमा परेको र समग्र अर्थतन्त्र नै महँगीतर्फ धकेलिएको भन्दै मन्त्रीसँग जवाफ माग गर्नुभएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले केही महिनाभित्र हेटौँडा कपडा उद्योग सञ्चालनमा आउने दावी गर्नुभएको छ। मंगलबार राष्ट्रिय बैठकमा सांसदहरूले आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथि उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको। मन्त्री कुमारीले अर्थ मन्त्रालयले उद्योगको मर्मतका लागि 33 लाख बजेट निकासा भई काम भइरहेको स्पष्ट पार्नुभयो। उहाँले सरकारले उक्त उद्योगलाई अगाडि बढाउने काममा विशेष ध्यान दिएको बताउनु भएको छ। बेरुजु छलफल उपसमिति गठन गर्ने विषयमा सहमति नभएपछि सार्वजनिक लेखा समितिको बैठक स्थगित भएको छ। मंगलबार बिहान बसेको बैठकमा आन्तरिक कार्यविधि पारित गर्ने र बेरुजु छलफल उपसमिति गठन गर्ने कार्यसूची थियो, तर उपसमितिको संयोजक चयनको विषयमा कुरा नमिलेपछि बैठक स्थगित भएको हो। सार्वजनिक लेखा समितिले 5वटा उपसमिति गठन गर्न लागेको छ। अर्थ सुशासन उपसमिति, राज्य सुरक्षा न्याय कानुन तथा प्रशासन उपसमिति, भौतिक पूर्वाधार प्राकृतिक स्रोत र वातावरण उपसमिति, आर्थिक उत्पादन विज्ञान र मानव पुँजी उपसमिति र सामाजिक न्याय कल्याण र समावेशीकरण उपसमिति छन्। सबै उपसमितिको संयोजकमा राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गरेपछि विपक्षी दलहरूले विरोध गरेका छन्। निर्वाचन आयोगले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको विदाई गरेको छ। विदाई कार्यक्रमलाई सम्बोधन गर्दै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भण्डारीले आयोगको गरिमा अभिवृद्धि गर्न खेल्नुभएको भूमिकाप्रति आभार एवं कृतज्ञता व्यक्त गर्नुभएको छ। प्रवक्ता भट्टराईले उहाँलाई एक मृदुभाषी कानुनविद र कठिन परिस्थितिमा मार्गनिर्देशन गर्ने अभिभावकका रूपमा चित्रण गर्नुभयो। राष्ट्रलाई सङ्कट परेका विभिन्न परीक्षाहरूमा उहाँले आफ्नो योगदान मार्फत आफूलाई एक अब्बल नेतृत्वका रूपमा स्थापित गरिसक्नु भएको भट्टराईको भनाइ थियो। आयोगमा आउनु अघि नै वरिष्ठ अधिवक्ताका रूपमा स्थापित व्यक्तित्व बनाउनु भएका उहाँको कार्यक्षमतामा आयोगको अनुभवले थप निखार ल्याएको प्रवक्ता भट्टराईको भनाइ छ। कार्यकालका दौरान प्राप्त अनुभव र दक्षता आगामी दिनमा थप सफलताका लागि महत्त्वपूर्ण आधार बन्ने विश्वास व्यक्त गर्दै भट्टराईले उहाँको सुख, स्वास्थ्य र सक्रिय भविष्यको कामना समेत गर्नुभयो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले 2082 सालको भदौ जेन्जी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई सम्हाल्दै राष्ट्रपति रामचन्द्र पौडेलबाट तोकिएको फागुन 21 को निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने कामको नेतृत्व गर्नुभएको थियो। निर्वाचन हुने वा नहुने अनिश्चितताको समयमा सही निर्णय र सही बाटोबाट राजनैतिक दल जेन्जी पुस्तालाई निर्वाचनमा सहभागी गराउन भूमिका खेल्नुभयो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले एकीकृत निर्वाचन कानुन चालु अधिवेशनभित्रै पारित हुन नसके आगामी निर्वाचन कठिन हुन सक्ने बताउनु भएको छ। सोमबार निर्वाचन आयोगमा आयोजित विदाई कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बजेट अधिवेशनमा एकीकृत निर्वाचन कानुन पारित नभए आगामी निर्वाचन हुन कठिन हुने बताउनु भएको छ। बजेट अधिवेशनभित्रै कानुन बन्न नसके आगामी दिनमा निर्वाचन झनै पेचिलो बन्ने उहाँको भनाइ छ। नयाँ निर्वाचन कानुन ल्याएर ई भोटिङ लगायतका मागहरू सम्बोधन गर्न सकिने उहाँको भनाइ थियो। उहाँले आफू निर्वाचन आयोगमा हुँदा आयोगलाई कानुनी रूपमा स्पष्ट र दर्विलो बनाउने काम गरेको जिकिर गर्नुभयो। आफ्नो कार्यकालमा एकीकृत निर्वाचन कानुनको मस्यौदा तयार पारेर सम्बन्धित मन्त्रालयमा पेश गरेको भए पनि पेश गरेको 3 वर्षभन्दा बढी हुँदा पनि संसदमा पेश हुन नसकेको बताउनुभयो। अबको निर्वाचन आयोगको गन्तव्य अझै पेचिलो रहेको बताउँदै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले सबैलाई मिलाएर लैजान सक्ने नेतृत्व आयोगलाई आवश्यक रहेको बताउनुभयो। भण्डारीले 65 वर्ष उमेर हदका कारण मंगलबारबाट अनिवार्य अवकाशमा जानुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको 80औं जन्मोत्सवका अवसरमा शुभकामना दिन निर्मल निवास पुगेका शुभेच्छुक गेटबाट फर्किएका छन्। जन्मोत्सवका अवसरमा पूर्व राजालाई भेटेर शुभकामना दिने अपेक्षासहित बिहानैदेखि निर्मल निवास पुगेका शुभेच्छुकहरूलाई आज कुनै औपचारिक कार्यक्रम नरहेको जानकारी दिँदै फर्काइएको थियो। साथै पूर्व राजा शाह निर्मल निवासमा नभई नागार्जुन स्थित निवासमा रहेको जानकारी गराइएको बताइएको छ।
मोरङको ग्रामथान गाउँपालिकामा देवरले खुकुरी प्रहार गरी आफ्नै भाउजूको विवश हत्या गरेका छन्। ग्रामथान गाउँपालिका वडा नम्बर 6 बोझावनी बस्ने 21 वर्षीय सौचन खवासले धारिलो हतियार खुकुरी प्रहार गरी 20 वर्षीय भाउजू सीमा राजवंशीको हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार असार 22 गते राति 8:30 बजीतिर सौचनले कपिल खवासकी श्रीमती सीमाको घाँटीमा खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट गम्भीर घाइते भएकी सीमाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। के कारणले आक्रमण भएको भन्ने बारे अहिलेसम्म प्रष्ट हुन सकेको छैन। सोही क्रममा बचाउन खोज्दा सो स्थानमा बस्ने 44 वर्षीय ठुलो बुबा नाता पर्ने शिवलाल खवास समेत घाइते भएका छन्। उनको दाहिने कुममा गहिरो चोट लागेको र उनलाई स्थानीय मेडिकलमा उपचारका लागि पठाइएको छ। झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा बर्ड फ्लू रोग नियन्त्रणमा आएको छ। बर्ड फ्लू संक्रामक रोग हो। पन्छीजन्य रोग पछिल्लो पटक 11 जिल्लामा फैलिएको थियो। पशु सेवा विभागका अनुसार 4 जिल्ला क्रमशः काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाञ्चोकमा बर्ड फ्लू नियन्त्रणमा आउन सकेको छैन। रोगलाई नियन्त्रण गर्न विभागले प्राविधिक टोली परिचालन गरी संक्रमित क्षेत्रका सम्पूर्ण पन्छी, पन्छीजन्य पदार्थ तथा पन्छी उत्पादन सामग्री नष्ट गरी सुरक्षित व्यवस्थापन गरेको विभागका प्रवक्ता डाक्टर मुकुल उपाध्यायले जानकारी दिनुभएको छ। जल तथा मौसम विज्ञान विभागले मधेस र लुम्बिनी प्रदेशका केही भूभागमा अपेक्षा अनुसार वर्षा हुन नसकेको जनाएको छ। विभागका वरिष्ठ मौसमविद मिनकुमार अर्यालले मधेस र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा अपेक्षा अनुसार वर्षा हुन नसकेको बताउनुभयो। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा नेपालको पूर्वी भागतर्फ सरदरभन्दा दक्षिणमा र पश्चिमी भूभागतर्फ सरदर स्थानको आसपास अवस्थित छ। उहाँले भन्नुभयो, पूर्वानुमान गरिए जस्तो वर्षा नभए पनि देशका अधिकांश पहाडी भूभागमा मध्यम वर्षा भएको छ। अहिलेको वर्षा मुख्यतया पहाडी क्षेत्रमा केन्द्रित छ। अर्यालले हाल लुम्बिनी प्रदेशको उत्तरी क्षेत्र तथा सुदूरपश्चिम प्रदेशका केही भूभागमा मध्यम वर्षा भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार मनसुनी प्रणाली सक्रिय रहेकाले आगामी दिनमा वर्षाको गतिविधि क्रमशः विस्तार हुने सम्भावना छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले ब्राजिलियन रेफ्री राफेल क्लाउसको पूर्ण बचाउ गर्दै उनको पक्षमा समर्थन जनाएको छ। अन्तर्राष्ट्रिय फुटबल अन्तर्गत संयुक्त राज्य अमेरिकाका स्ट्राइकर फालोरिन बालोगुनलाई दिएको रेड कार्डको निर्णयमाथि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रश्न उठाएपछि फिफाले रेफ्रीको बचाउ गरेको छ। बोस्निया एन्ड हर्जगोभिना विरुद्धको अन्तिम 32को खेलमा तारिक मोहरेमोबेकको गोली गाँठोमा बुटले प्रहार गरेपछि भिडियो असिस्टेन्ट रेफ्री भिआरको जाँचका आधारमा रेफ्री क्लाउसले बालोगुनलाई रातो कार्ड दिएका थिए। यद्यपि फिफाले पछि बालोगुनको रेड कार्डको प्रतिबन्धलाई भने निलम्बन गरेको थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले सोमबार सो निर्णयको समीक्षा गर्न माग गर्दै रेफ्री क्लाउसको विगतलाई हेर्ने हो भने उनी केही शङ्कास्पद रहेको टिप्पणी गरेका थिए। ट्रम्पले यस विषयमा थप स्पष्ट नपारे पनि तत्कालै एक विज्ञप्ति जारी गर्दै रेफ्रीको निष्पक्षता र व्यावसायिकताको बचाउ गरेको छ। फिफाले आफ्नो विज्ञप्तिमा भनेको छ, फिफा राफेल क्लाउसलाई विश्वकै एक अग्रणी व्यावसायिक रेफ्री र फिफा विश्वकपमा फिफाको सम्भ्रान्त रेफ्रीहरूको समूह टिम वानको एक महत्त्वपूर्ण सदस्यका रूपमा स्वीकार गर्दछ। आफ्नो सम्पूर्ण खेल जीवनमा उनले निरन्तर रूपमा व्यावसायिकता र निष्ठाको उच्च मापदण्ड प्रदर्शन गरेका छन्। विश्वकप प्रतियोगिताका दौरान रेफ्रीहरूले सञ्चार माध्यममा बोल्न नपाउने फिफाको नीतिका कारण क्लाउसका यस विषयमा प्रतिक्रियाका लागि उपलब्ध नभएको फिफाले जनाएको छ। यसैबीच फिफा अध्यक्षले रेफ्रीहरूको सम्मान हुनुपर्नेमा जोड दिएका छन्। फ्रान्सका फरवार्ड केलियन एम्बापेले आफ्नो उत्पत्ति र शिक्षालाई लिएर रङ्गभेदी टिप्पणी गर्ने पाराग्वेकी एक महिला सांसदको कडा शब्दमा निन्दा गरेका छन्। उनले ती सांसदलाई नीच र आफ्नो पदका लागि अयोग्य भएको बताएका छन्। पाराग्वेको लिबरल रेडिकल पार्टीकी सांसदले विश्वकपको अन्तिम 16मा फ्रान्ससँग पाराग्वे पराजित भएपछि सामाजिक सञ्जाल एक्समा रङ्गभेदी टिप्पणी गरेकी थिइन्। एम्बापेले त्यसको जवाब दिँदै भनेका छन्, सेलेस्ते आमारिया, तपाईँ एक नीच महिला हुनुहुन्छ र आफ्नो पदका लागि अयोग्य हुनुहुन्छ। ती सांसदले प्रतियोगिताभर पसिना, जोस र सम्मानका साथ खेलेको पाराग्वेको प्रतिनिधित्व नगर्ने एम्बापेले स्पष्ट पारेका छन्। उनको लापरवाही र निर्लज्ज रङ्गभेदका कारण यस विश्वकपमा पाराग्वेका खेलाडीले गरेको ऐतिहासिक प्रयास र यात्रालाई पुरै विश्वले बिर्सिसकेको भन्दै एम्बापेले आफ्नो देशको सबैभन्दा खराब छवि देखाउने एक असक्षम महिलाका लागि ठाउँ बनेको उल्लेख गरेका छन्। आफूले उनी जस्ता महिलालाई विश्वभर घृणा र रङ्गभेद फैलाउने स्वतन्त्रता कहिल्यै नदिने एम्बापेले बताएका छन्। यता फ्रेन्च फुटबल महासङ्घले आमारिएको भनाइलाई पूर्ण रूपमा घृणाजनक र अक्षम्य भन्दै आपराधिक मुद्दा दायर गर्ने योजना घोषणा गरेको छ। महासङ्घले एक विज्ञप्ति जारी गर्दै यी टिप्पणीहरू आपराधिक र निन्दनीय भएको र यस उप कानुनी कारबाही हुनुपर्ने जनाएको छ। फुटबल इतिहासकै एक उत्कृष्ट खेलाडी आफ्नो करियरको सुखद अन्त्य गर्नबाट चुकेका छन्।
पोर्चुगलका लागि क्रिस्टियानो रोनाल्डोका लागि अन्तिम विश्वकप यात्रा स्पेनसँग अन्तिम 16को खेलमा 1-1 को हारसँगै टुङ्गिएको छ। स्पेनका मिकेल मोरिनोले इन्जुरी समयमा गरेको निर्णायक गोलले छिमेकी देश स्पेनलाई अगाडि बढाउँदा अमेरिकाको डालसमा रोनाल्डोको विश्वकप कथा आँसुका साथ समाप्त भयो। 41 वर्षका रोनाल्डोले 5 पटक बालोन डिआर, 5 पटक च्याम्पियन्स लिग र सन् 2016मा युरो कप जितेका छन्। उनले आफ्नो क्लब र देशका लागि विश्व कीर्तिमानी 976 गोल गरेका छन् र 6वटा विश्वकपमा गोल गरेर कीर्तिमान कायम गरेका छन्। यति हुँदाहुँदै पनि विश्वकप ट्रफी उचाल्ने सपना बने पुरा भएन। उनी विश्वकपको सबैभन्दा नजिक पुगेका छन् सन् 2006मा, जब पोर्चुगल सेमिफाइनलसम्म पुगेको थियो। रोनाल्डोले यो आफ्नो अन्तिम विश्वकप हुने कुरा पहिले घोषणा गरिसकेका थिए। यसपछि देशका लागि खेलिरहने कि नखेल्ने भन्ने प्रश्नमा उनले भनेका छन्, म परिवारसँग समय बिताउनेछु र शान्त दिमागले निर्णय लिनेछु। प्रशिक्षकले पनि खेल सके लगतै आफ्नो पद छाड्ने घोषणा गरे र फुटबलका आइकन रोनाल्डोको प्रशंसा गरेका छन्। मार्टिनेजले भनेका छन्, उनले यस विश्वकपमा जे प्रयास गरे त्यसका लागि हामीले उनलाई धन्यवाद दिनपर्छ। यस विश्वकप जित्ने उनको सपना थियो र उनले एउटा उत्कृष्ट उदाहरण पेश गरे। उनी फुटबल र त्यो खेलाडी पछाडि रहेको मानवीय गुणको एक उत्कृष्ट उदाहरण हुन्। अमेरिकाले खेलेको विश्वकप फुटबल खेल विशेष तामझामबाट सुरु हुन्थे। देशभक्तिपूर्ण नाराले गुन्जिएको उत्साही समर्थक समूह, आतिशबाजी, अमेरिकी सैन्य विमानहरूको प्रदर्शन, यी सब थोक त्यहाँ थिए। तर पहिलोपटक विश्वकप जित्ने अमेरिकी सपना मङ्गलबार बिहान अव्यवस्थित ढङ्गले समाप्त भयो। बेल्जियमसँग 4-1 को लज्जास्पद हार बेहोरेपछि अमेरिकाको विश्वकप यात्रा अन्त्य भयो। सन् 1990 यताकै अमेरिकाको सबैभन्दा ठूलो हार थियो। यसअघि टोलीका खेलमा देखिएको उत्साहपूर्ण वातावरण अन्तिम सिटी बज्नु अघि नै फिक्का बनिसकेको थियो। बेल्जियमले चौथो गोल गरेपछि सियाटल स्टेडियमबाट समर्थकहरू ठूलो सङ्ख्यामा बाहिरिन थालेका थिए। सहआयोजक अमेरिकाको अन्तिम 16मा भएको यो बहिर्गमन केही दिन यता चर्चामा रहेको अर्को विवादसँग पनि जोडिएको छ। अघिल्लो खेलमा रातो कार्ड पाएका फलारिन बालोगुनमाथि एक खेलको प्रतिबन्ध फिफाले विवादास्पद रूपमा स्थगित गरेपछि उनी बेल्जियम विरुद्ध खेल्न पाएका थिए। यसअघि अमेरिकाको उत्कृष्ट प्रदर्शनले देशभर उत्साह जगाएको थियो, तर बालोगुन प्रकरणले त्यो सकारात्मक माहौलमा असर परेको देखियो, जुन कुरा बेल्जियमले पनि महसुस गरेको थियो। खेलअघि बेल्जियमका डिफेन्डरले भनेका थिए, अमेरिका विरुद्ध संसार हाम्रो पक्षमा रहेको देख्दा राम्रो लागेको छ। बालोगुनले पनि आफू माथिको निर्णय विवादास्पद हुने अपेक्षा गरेको बताएका थिए। उनले भनेका छन्, रातो कार्ड पाउँदा मैले निर्णय स्वीकार गरेको थिएँ, पछि खेल्न पाउने भनिएपछि त्यो निर्णय पनि स्वीकार गरेँ। यस विषयमा भन्नुपर्ने अरू धेरै कुरा छैन। नतिजा मात्र होइन, अमेरिकाको प्रदर्शन नै यसअघि देखिएको भन्दा फरक थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले कृत्रिम बौद्धिकता एआईको विकासलाई सुरक्षित, समावेशी र नैतिक बनाउन तथा यसबाट सम्पूर्ण मानवताले लाभ लिन सक्ने सुनिश्चित गर्न विश्वव्यापी सम्मेलनका लागि आह्वान गरेका छन्। जेनेभामा आयोजित एआई गभर्नेन्स, एआई शासन सम्बन्धी पहिलो विश्वव्यापी संवादको उद्घाटन सत्रलाई सम्बोधन गर्दै महासचिव गुटेरेसले एआई प्रविधि अनियन्त्रित गतिमा अगाडि बढिरहेको र यसले विश्वलाई नै रूपान्तरण गरिरहेको बताएका छन्। उनले भनेका छन्, हामीले यो परिवर्तनलाई मिलेर सही आकार दिने कि यसलाई हामीमाथि हाबी हुन दिने भन्ने प्रश्न अहिले प्रमुख बनेको छ। एआई शासन सम्बन्धी यो विश्वव्यापी संवादले उक्त प्रश्नको उत्तर खोज्नेछ, जहाँ पहिलोपटक सबै राष्ट्रले समान रूपमा आफ्नो धारणा राख्ने अवसर पाएका छन्। महासचिव गुटेरेसले एआई सुशासनका लागि सुरक्षा, मानवाधिकार, क्षमता र पारदर्शिता गरी चारवटा मुख्य प्राथमिकताहरू रेखाङ्कित गरेका छन्। उनले यस संवादले विश्वव्यापी सहभागितालाई ठोस कार्यमा परिणत गर्ने र एआईलाई थप सुरक्षित, निष्पक्ष, पहुँचयोग्य र नैतिक बनाउन मार्ग प्रशस्त गर्ने विश्वास व्यक्त गरेका छन्। आगामी वर्ष न्युयोर्कमा हुने अर्को संवादसम्ममा एआईलाई सुरक्षित र न्यायपूर्ण बनाउने कार्यमा उल्लेखनीय प्रगति हुने उनको अपेक्षा थियो। इजरायली सेनाले दक्षिण लेबनानमा हिजबुल्ला लडाकुको एक समूहलाई लक्षित गरी हवाई आक्रमण गरेको छ। इजरायली सैन्य प्रवक्ताका अनुसार इजरायलद्वारा गस्ती गरिरहेको सुरक्षा क्षेत्र नजिकैको अल उकैदा क्षेत्रमा हिजबुल्लाको उक्त समूह फेला परेको थियो। ती लडाकुहरूको गतिविधि आफ्ना सैनिकहरूका लागि खतरा साबित हुन सक्ने देखिएकाले त्यसलाई निस्तेज पार्न प्रतीकात्मक आक्रमण गरिएको सेनाले उल्लेख गरेको छ। यसैबीच लेबनानको राष्ट्रिय समाचार एजेन्सीले इजरायली युद्धक विमानले दक्षिण लेबनानको नबाटिया अल फौकाको बाहिरी इलाकामा आक्रमण गरेको जनाएको छ। लेबनानी सञ्चार माध्यमका अनुसार इजरायली सेनाले सीमावर्ती क्षेत्रमा विभिन्न स्थानमा गोलाबारी गर्नुका साथै केही भौतिक संरचनाहरू ध्वस्त पार्न विस्फोट समेत गराएको छ। सीमा क्षेत्रमा जारी द्वन्द्व र शत्रुता अन्त्य गर्ने उद्देश्यले लेबनान र इजरायल बीच हालै एउटा रूपरेखा सम्झौता फ्रेमवर्क एग्रिमेन्ट भएको थियो। यद्यपि उक्त सम्झौताको कार्यान्वयनको चरणमा पनि सीमा क्षेत्रमा तनाव र सैन्य कारवाहीका घटनाहरू निरन्तर भइरहेका छन्। प्रजातान्त्रिक गणतन्त्र कङ्गो डिआरमा फैलिएको इबोला महामारीले विस्थापित शिविरहरूमा आश्रय लिइरहेका हजारौं मानिसहरूको जीवनलाई थप जोखिममा पारेको छ।
स्वास्थ्य सेवाको सीमित पहुँच र अत्याधिक भिडभाडका कारण विस्थापित शिविरहरूमा संक्रमण तीव्र रूपमा फैलिन सक्ने भन्दै अधिकारीहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। इटुरी प्रान्तको ब्रुनिया सहर नजिकै अवस्थित किनगुन्जी विस्थापित शिविरमा हाल 18देखि 20 हजारको हाराहारीमा विस्थापित मानिसहरू बसोबास गरिरहेका छन्। शिविरका अध्यक्षका अनुसार त्यहाँ 5055 भन्दा बढी घरधुरी रहेका छन्। विगत लामो समयदेखि यस क्षेत्रमा औषधि, स्वच्छ खानेपानी र आधारभूत मानवीय सहायताको चरम अभाव रहँदै आएको छ। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार मुलुकमा इबोला संक्रमितको संख्या 1561 पुगेको छ, जसमध्ये 506 जनाको मृत्यु भइसकेको छ। उक्त शिविरमा मात्रै गत मे महिना यता 45 जनाको मृत्यु भएको छ, जसमा 20 जनामा इबोला संक्रमण पुष्टि भएको शिविर प्रशासनले जनाएको छ। डीआरले गत मे 15मा आधिकारिक रूपमा इबोला प्रकोपको घोषणा गरेको थियो। फिफा विश्वकपमा ऐतिहासिक डेब्यू गरेको कोप भर्डेको राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। विश्वकपको मञ्चमा उत्कृष्ट प्रदर्शन गर्दै इतिहास रचेको टोलीलाई राजधानी पाइयामा निकै उत्साहका साथ भव्य स्वागत गरिएको छ। मात्र 5 लाखभन्दा केही बढी जनसङ्ख्या भएको कोप भर्डे विश्वकपको नकआउट चरणमा पुग्ने विश्वकै सबैभन्दा सानो राष्ट्र बनेको छ। टोलीको स्वागतका लागि विमानस्थलदेखि राजधानीका सडकहरूसम्म हजारौं खेल प्रेमीहरूको ठूलो उपस्थिति रहेको थियो। यो स्वागत समारोह देशको स्वतन्त्रता दिवसको उत्सवसँगै परेकाले राजधानीको माहौल थप उल्लासमय बनेको थियो। टोलीका 40 वर्षीय गोलकिपर जोसिमार जोसे एभोरा डियास यसपटक समर्थकका लागि निकै लोकप्रिय पात्र बनेका छन्। उनले अर्जेन्टिना विरुद्धको खेलमा विश्व चर्चित खेलाडी लियोनल मेस्सीका प्रहारहरूलाई विफल तुल्याउँदै कुल 11वटा उत्कृष्ट बचाउ गरेका थिए। स्वदेश फर्किएपछि प्रतिक्रिया दिँदै उनले आफूलाई साथ दिने सम्पूर्ण समर्थकहरूप्रति आभार प्रकट गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्राप्त सकारात्मक साथ र समर्थनका लागि आफू सदैव कृतज्ञ रहेको बताएका छन्। यसैबीच मुख्य प्रशिक्षक पेड्रो लियाटो पेट्रोले टोलीको प्रदर्शनलाई मर्यादितको संज्ञा दिँदै खेलाडीहरूको समर्पण र कडा परिश्रमले कोप भर्डेलाई विश्वमञ्चमा नयाँ पहिचान दिलाएको बताएका छन्। विश्वकपमा सानो राष्ट्र भएर पनि ठूला टोलीहरूलाई कडा चुनौती दिएको कोप भर्डेको यो यात्रालाई विश्वकप फुटबलमा एक अविस्मरणीय उपलब्धिको रूपमा हेरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगत 5 वर्षदेखि जारी रुस युक्रेन द्वन्द्व अन्त्यको समय मानिसहरूले सोचेभन्दा धेरै नजिक रहेको दावी गरेका छन्। सञ्चारकर्मीहरूसँग बोल्दै राष्ट्रपति ट्रम्पले आफ्नो प्रशासनले द्वन्द्व समाधानका लागि रुस र युक्रेन दुवै पक्षसँग निरन्तर संवाद गरिरहेको जानकारी दिएका छन्। यो विषय आगामी नेटो शिखर सम्मेलनको मुख्य कार्यसूचीमा समेत रहेको उनले उल्लेख गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेन राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की दुवै द्वन्द्व अन्त्य गर्न इच्छुक रहेको ट्रम्पको भनाइ थियो। राष्ट्रपति पुटिन र राष्ट्रपति जेलेन्स्की दुवै यस युद्धको अन्त्य चाहन्छन्। हामी वार्ताको प्रक्रियामा छौँ र हामी यसलाई निष्कर्षमा पुर्याउन सक्छौँ कि सक्दैनौँ भन्ने हेर्नेछौँ। IT company माइक्रोसफ्टले 4800 कर्मचारी कटौती गर्ने घोषणा गरेको छ। यो सङ्ख्या कम्पनीको कुल कर्मचारीको करिब 2.1% हो। यस कटौतीको सबैभन्दा ठूलो मार कम्पनीको गेमिङ विभाग एक्सबक्स डिभिजनमा पर्ने देखिएको छ। माइक्रोसफ्टकै एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट एमी कोलम्यानले कर्मचारीलाई पठाएको एक सन्देशमा तीव्र गतिमा परिवर्तन भएको IT उद्योगमा कम्पनीले अब त्यस्ता क्षेत्रमा ध्यान केन्द्रित गर्नुपर्ने उल्लेख गरेकी छन्।